यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 सम्बन्धी महत्त्वपूर्ण जानकारी, परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 कहिले गठन भएको थियो? प्रश्न नम्बर 2, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 को अध्यक्ष को थिए? प्रश्न नम्बर 3, कार्यसमितिको प्रतिवेदनले विद्यालयहरूलाई विभिन्न मापदण्डको आधारमा कति श्रेणीमा विभाजन गरेको थियो? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 ले कति वर्षभित्रमा स्थायी लाइसेन्स लिइसक्नुपर्ने शर्तमा सबैलाई अस्थायी लाइसेन्स प्रदान गरेको थियो? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 ले कति प्रतिशतभन्दा माथि अङ्क प्राप्त गर्ने शिक्षकलाई मात्र प्रधानाध्यापकमा सिफारिस वा नियुक्त गर्न सकिने बनाएको थियो? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058 ले राष्ट्रिय बजेटको कति प्रतिशत शिक्षामा खर्च गर्नुपर्ने भनेको थियो? माथि उल्लेखित प्रश्नहरूको उत्तर यहाँ रहेको छ। अवधारणा पत्र, विद्यालय शिक्षाको प्रस्तावित कार्य र कार्ययोजनाको अवधारणा पत्र, गठन मिति 2058-1-29, 35 दिने प्रतिवेदन पेश गर्न कार्यादेश भएकोमा 10 दिन थप म्याद थप, 5 सदस्यीय समिति, डाक्टर निर्मल प्रसाद पाण्डे, सदस्यहरू डाक्टर मनप्रसाद वाग्ले, डाक्टर शिवराज लोहनी, चुमान सिंह बस्नेत र सदस्य सचिव श्री राम सरोवर दुबे रहेका। कार्यसमितिको मुख्य सिफारिसहरू: विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका हुने, सामुदायिक विद्यालय सरकारी अनुदान पाउने र नपाउने गरी दुई थरीको हुने, विद्यालय नाफा कमाउने नभई सामाजिक भावनाले अभिप्रेरित भएको हुनुपर्ने, संस्थागत विद्यालयहरूलाई तीन वर्गमा विभाजन गरिने, निजी गुठी, संस्थागत गुठी र सेवामूलक व्यवसाय। मापदण्ड अनुसार विद्यालयले प्राप्त गरेको अङ्कको आधारमा विद्यालयलाई ध्याय बमोजिम तीन श्रेणीमा विभाजन गरिनेछ। 80% भन्दा माथि अङ्क प्राप्त गर्ने विद्यालयहरू क श्रेणी, 50 देखि 80% सम्म अङ्क प्राप्त गर्ने विद्यालयहरू ख श्रेणी, 30 भन्दा माथि 50% सम्म अङ्क प्राप्त गर्ने विद्यालयहरू ग श्रेणी, 30 अङ्कभन्दा कम ल्याउने विद्यालयलाई सञ्चालन अनुमति नदिने। निशुल्क शिक्षा भन्नाले विद्यार्थीबाट धरौटी, एकमुष्ट, मासिक वा अन्य कुनै प्रकारको शुल्क नलिई प्रदान गरिने शिक्षा सम्झिनुपर्छ। निशुल्क शिक्षाभित्र पाठ्यपुस्तक पनि निशुल्क हुनेछ। प्राथमिक तहसम्मको शिक्षा पूर्णतया निशुल्क हुनेछ। प्राथमिक शिक्षालाई निशुल्क र सर्वसुलभ बनाएपछि यसलाई अनिवार्य बनाइनेछ। निमावि र माविका सम्बन्धमा सञ्चालन खर्च उठाउने सिद्धान्तको आधारमा शुल्क लगाइनेछ। प्रत्येक विद्यालयमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल 1 वर्ग मिटर भन्दा कम हुनु हुँदैन। नेपाली र अङ्ग्रेजी भाषा प्राथमिक तहको कक्षा 1 देखि नै अनिवार्य हुनेछ। संस्कृत र मातृभाषा ऐच्छिक हुने। प्राथमिक तहमा भाषा विषय बाहेकका अन्य विषयहरूको शिक्षणको माध्यम मातृभाषा गर्न सकिने। कक्षा 8 देखि 10 सम्म दुई धार साधारण र प्राविधिक व्यावसायिक शिक्षाको पाठ्यक्रम लागू गरिने। कक्षा 1 देखि 5 सम्म निरन्तर मूल्याङ्कन प्रणाली अनुसार कक्षा चढाइने व्यवस्था शैक्षिक सत्र 2059बाट सुरु गरिनेछ। प्राथमिक तहको विद्यार्थीको उपलब्धिको आधार वार्षिक परीक्षा, मासिक परीक्षा, लिखित तथा मौखिक परीक्षा, गृह कार्य र अभिलेख हुने। कक्षा 5 को नेपाली, अङ्ग्रेजी र गणित विषयहरूको परीक्षाको प्रश्नपत्र जिल्ला शिक्षा कार्यालयबाट उपलब्ध गराइएको प्रश्नपत्रको आधारमा सम्बन्धित विद्यालयले लिने। निम्न माध्यमिक तह कक्षा 8 को अन्तिम परीक्षा जिल्ला स्तरीय हुनेछ। सम्बन्धित माध्यमिक विद्यालयको निगरानी, सञ्चालन र रेखदेखमा सञ्चालन हुने। एसएलसी परीक्षालाई क्षेत्रीय स्तरमा विकेन्द्रीकरण दीर्घकालीन योजना गरिनेछ। कक्षा 11 को परीक्षा सम्बन्धित विद्यालयले नै लिने। राष्ट्रिय उपलब्धि मापन गर्ने प्रणाली लागू गर्ने। शिक्षकहरूको पेसागत दक्षतामा वृद्धि गर्न र शिक्षामा गुणस्तर वृद्धि गर्न शिक्षण लाइसेन्स प्रणाली सबै प्रकारका विद्यालयमा लागू गरिनेछ। शिक्षण लाइसेन्सका लागि परीक्षा लिइनेछ। तालिम अप्राप्त व्यक्तिले यस्ता परीक्षामा सामेल हुन पाउने छैन। शिक्षण लाइसेन्स प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्नेछ। लाइसेन्स वितरण र नवीकरणका कार्य राष्ट्रिय शिक्षा सेवा आयोगबाट हुनेछ। हाल कार्यरत शिक्षकहरूको सम्बन्धमा आगामी 5 वर्षभित्रमा स्थायी लाइसेन्स लिइसक्नुपर्ने शर्तमा सबैलाई अस्थायी लाइसेन्स प्रदान गरिनेछ।
व्यवस्थापन समितिबाट शिक्षक नियुक्ति गर्न कानुनी प्रावधानको व्यवस्था गर्ने। सामुदायिक विद्यालयमा शिक्षक, अभिभावक र स्थानीय प्रतिनिधि सहितको निर्वाचित व्यवस्थापन समिति रहनेछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको न्यूनतम शैक्षिक योग्यता जुन तहको लागि हो सो तहभन्दा कम हुनेछन्। 10 सदस्यीय विद्यालय व्यवस्थापन समिति र व्यावसायिक विद्यालय भए 2 जना थप र संस्थागतमा 7 तथा 11 सदस्यीय विद्यालय व्यवस्थापन समिति रहने। निमावि र माविको व्यवस्थापन समितिमा 1 जना उद्योगी व्यवसायी रहनुपर्ने। विद्यालय व्यवस्थापन समितिले शैक्षिक गुणस्तर वृद्धिमा सहयोग पुर्याउने उद्देश्यले 5 जनासम्मको अभिभावक शिक्षक समूहको गठन गर्नेछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको एवं सदस्यको पदावधि 2 वर्षको हुनेछ। अभिभावकको हकमा विद्यालयको अभिभावक कायम रहेसम्म मात्र पदावधि रहनेछ। प्रधानाध्यापकको नियुक्ति विद्यालयका शिक्षकहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले गर्नेछ। प्रधानाध्यापक सिफारिसका लागि निश्चित आधारहरू तोकिनेछन् र उक्त आधारमा दिइने अङ्कको कम्तीमा 70% भन्दा माथि अङ्क प्राप्त गर्ने शिक्षकलाई मात्र प्रधानाध्यापकमा सिफारिस वा नियुक्ति गर्न सकिनेछ। प्रधानाध्यापकलाई अधिकार सम्पन्न बनाइने। शिक्षा विकास कार्यक्रम 3 वर्ष उमेर पुरा भएका र 5 वर्ष उमेर पुरा नभएका बालबालिकाका लागि 2 वर्षको लागि मात्र हुनेछ। सामुदायिक विद्यालयको निमावि र मावि तहमा 10% र संस्थागत विद्यालयहरूमा कुल विद्यार्थी सङ्ख्याको 5% गरिब विद्यार्थीलाई निशुल्क छात्रवृत्तिको व्यवस्था गरिनेछ। सबै प्रकारका विद्यालयहरूलाई नियमितताको रूपरेखा अन्तर्गत मात्र सञ्चालन गर्न दिइनेछ। प्राथमिक शिक्षाको रेखदेख, अनुगमन र विकासका लागि गाउँ तथा नगर शिक्षा समिति र निमावि र माविका लागि जिल्ला शिक्षा समितिलाई जिम्मा दिने। छात्राका लागि अलग शौचालयको व्यवस्था, उच्च माविलाई विद्यालयभित्र समायोजन गर्ने, प्राथमिक तहको इन्चार्जको व्यवस्था, गुणात्मक शिक्षाका लागि प्रति विद्यार्थी लागत तोकिने, राष्ट्रिय बजेटको 70% शिक्षामा खर्च गर्नुपर्ने, शिक्षा बजेट 70% तलबमा र 30% विकासमा खर्च हुनुपर्ने। शिक्षा सेवा प्राविधिक सहायक लक्षित विभिन्न प्रश्नहरू ल्याउँदै आइरहेको छु। भिडियोहरू कस्तो लागिरहेको छ तपाईहरुको आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्टमा लेख्नुहोला। तपाईको जिज्ञासाहरूको उत्तर दिने कोसिस गर्नेछु। साथै आगामी दिनहरूमा कस्तो किसिमको भिडियो तपाईहरू हेर्न चाहनुहुन्छ सोको बारेमा पनि जानकारी गराउनुहोला र त्यसको बारेमा म पनि भिडियो बनाउने कोसिस गर्नेछु।